नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। आज डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस, 30औं विश्व एड्स दिवस आज विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइँदैछ। एड्स विरुद्धको अभियानमा विश्व स्वास्थ्य संगठनले यस वर्ष स्वास्थ्यमा सबैको अधिकार भन्ने विषय तथा सबैको गणना भन्ने नारा तय गरेको छ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाको लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै जनचेतना जगाउन सन् 1988देखि हरेक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउने गरिएको हो। नेपालमा पछिल्लो समय एचआईभी र एड्स प्रभावितको अवस्था कस्तो छ? विश्वव्यापी रूपमा सन् 2030 भित्र एड्सलाई अन्त्य गर्ने लक्ष्य अनुसार सबै राष्ट्रहरूले गरिरहेको कामको सन्दर्भमा नेपालको भूमिका कस्तो छ? साथै एचआईभी संक्रमण र रोकथामका उपाय लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला। यहाँलाई स्वागत छ।
नमस्ते।
आज हामी 30औं विश्व एड्स दिवस मनाइरहँदाखेरि नेपालमा अहिले पछिल्लो स्थिति के छ एड्स संक्रमितहरूको, एचआईभी संक्रमितहरूको?
अहिले नेपालमा हामीले एचआईभी सङ्क्रमितहरूको यतिजना एस्टिमेटेड पपुलेसन भनेर हेर्दाखेरि चाहिँ धन्न धन्न 32,700 को हाराहारीमा एचआईभी सङ्क्रमितहरू छन् भन्ने कुराहरू हामीले एस्टिमेट गरेका छौँ। त्यसमा चाहिँ हामीले एचआईभी सङ्क्रमितहरू चाहिँ धन्न धन्न 30,200 जनाको पहिचान गरिसकेका छौँ। त्यो 30,200 जना पहिचान गरिएका मध्ये 14,500 जतिलाई एन्टिरेट्रोभाइरल थेरापी, एचआईभी सङ्क्रमित विरुद्ध दिने एन्टिरेट्रोभाइरल थेरापीको पद्धतिमा उनीहरूलाई राखिसकिएको छ। अब आमाबाट बच्चामा सर्ने एचआईभी सङ्क्रमणको जोखिमलाई पनि हामीले न्यूनीकरण गरेका छौँ। अहिले यो वर्ष हेर्नुहुन्छ भने 10 जना जति बच्चाहरू चाहिँ एचआईभी सङ्क्रमित भएको देखिएको छ।
तर बच्चाहरू पनि नेपालमा पनि धेरै बच्चाहरू चाहिँ एचआईभी सङ्क्रमित छन् आमाबाट सरेको। उनीहरूको अवस्था सङ्ख्याकै हिसाबले कुरा गर्दाखेरि कस्तो छ अहिले नेपालमा चाहिँ?
अब एचआईभी सङ्क्रमित बच्चाहरूको प्रिभ्यालेन्स रेट हेर्नुहुन्छ भने 3.7, एचआईभी सङ्क्रमित मध्येमा 3.7% बच्चाहरू चाहिँ एचआईभी सङ्क्रमित भएको देखिन्छ। एचआईभी सङ्क्रमित बच्चाहरूको अवस्था हेर्नुहुन्छ भने उनीहरूले एन्टिरेट्रोभाइरल थेरापी खाएर उनीहरूको वृद्धि विकासहरूमा राम्रो भइरहेको छ। एचआईभी सङ्क्रमित बच्चाहरू स्कुल पढ्न थालेका छन्। एचआईभी सङ्क्रमित बच्चाहरू दबाई खाएर अहिले क्याम्पस पढ्ने, कलेज पढ्ने भइसकेका छन्। कति बच्चाहरू त हामीले विश्वासै गरिन्न, चिकित्सकदेखि लिएर इन्जिनियरिङ फिल्डहरूमा नि पढाइ सुरु गरिसकेका छन्।
यो जुन यहाँले तथ्याङ्क भन्नुभयो नि, यसको आधार के? तपाईँहरूले कसरी तथ्याङ्क लिनुहुन्छ? किनकि यो समाजमा यस्तो छ एउटा एचआईभी सङ्क्रमित र एड्स रोगीलाई हेर्ने दृष्टिकोण जसले चाहिँ खुलेर मलाई एचआईभी भयो भन्ने अवस्था नै छैन। यो अवस्थामा त एक्ज्याक्ट फिगर त लिन गाह्रै होला। आधार के के बनाउनु भयो, कसरी राख्नु भएको छ?
हामीले जुन पपुलेसन बेस्ड स्टडीहरू गर्छौँ, आइबिबिएस सर्वे भन्छ, जुन के पपुलेसनहरूमा एचआईभी सङ्क्रमितको सङ्ख्या कति छ भन्ने कुरा पहिला हेरिसकेपछि त्यसको आधारमा टोटल पपुलेसनमा यति व्यक्तिहरू एचआईभी सङ्क्रमित होलान् भनेर हामीले अनुमान गर्छौँ। र अर्को कुरा जति पनि त्यो मैले अघि भने जुन 30,200 जनाको डायग्नोसिस भएको छ भनेको उनीहरूको चाहिँ प्रमाणित एचआईभी सङ्क्रमण प्रमाणित भएका व्यक्तिहरू, त्यसलाई हामीले एनसिएससीलाई रिपोर्टिङ गर्नुपर्छ। त्यो रिपोर्टको आधारमा यो तथ्याङ्कहरू आउने गर्छ।
भनेपछि यसलाई वास्तविक मान्न सकिन्छ वा अझ पनि छन् जो चाहिँ धेरै मानिसहरू आउन सकेका छैनन् खुला रूपमा, उनीहरू जचाउन पनि गएका छन्, त्यस्तो पनि त सङ्ख्या धेरै नै होला नि, होइन? के छ अवस्था?
अवश्य कति कुरा कस्तो छ भने एचआइभीसँग जुन रिलेटेड लालसेना विभेदका कुराहरूले गर्दाखेरि धेरै व्यक्तिहरूले एचआईभी सङ्क्रमणको जोखिममा भए पनि एचआईभी सङ्क्रमणको जाँच नगराएको अवस्था हो। त्यस्तो बेलामा के हदसम्म त्यहाँ अलिकति माथि तल हुन सक्ने अवस्था छ। अब अर्को कुरा चाहिँ जस्तै हामीले यो 30,200 भनेको चाहिँ एचआईभी सङ्क्रमित जति पनि छन् उनीहरूले गराएको टेस्ट हो। जस्तै कोही व्यक्तिले पोखरामा जाँच गराउनु भयो एचआईभी टेस्टिङ, त्यसपछि काठमाडौँमा फेरि गराउनु भयो, अर्को संस्थामा गराउनु जानुभयो भने उहाँको ट्रिप्लिकेसन हुन्छ, तिनवटा रिपोर्ट हामीलाई आउँछ भनेको तिनजना व्यक्ति सङ्क्रमित भए जस्तो देखिन्छ। किन भन्दा उहाँले नाम परिवर्तन गर्नुहुन्छ, फोन परिवर्तन गर्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले 14,200 जना जसलाई एचआईभी सङ्क्रमण ट्रिटमेन्टमा राखेका छौँ र जुन 30,200 छ त्यसको हाराहारी हेर्नुहुन्छ ठुलो ग्याप देख्नुहुन्छ, तर त्यो ग्याप अझै कम छ भन्ने हामीलाई लाग्छ।
भनेपछि यो पहिलाको तुलनामा जहिलेदेखि नेपालमा एड्स आयो भन्ने र हामीले थुप्रै कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ यसलाई नियन्त्रणका लागि, अहिलेसम्मको स्थिति हेर्दाखेरि यो नियन्त्रणमा आइसकेको हो वा घट्दो क्रममा छ, के छ अवस्था?
अब बिल्कुलै एचआइभीसँग रिलेटेड जनचेतनाहरू, कार्यक्रमहरू र एचआईभी सङ्क्रमण विरुद्ध दिने एन्टिरेट्रोभाइरल थेरापीले धेरै परिवर्तनहरू ल्याएको छ। तपाईँले मेरै हस्पिटलमा शुक्रराज ट्रपिकलमा काम गर्छु, 10 वर्षको डाटा हेर्नुहुन्छ भने पहिला 1/4 मान्छेहरू हस्पिटल भर्ना भएका बिरामीहरूको मृत्यु हुने गर्थ्यो है, 25% है। अहिले आएर हेर्नुहुन्छ भने धन्न धन्न त्यो घटेर 10%मा यो वर्ष मैले हेर्दाखेरि 10% एडमिटेड पेसेन्टहरू चाहिँ मृत्यु भएको देखिन्छ। सो मृत्यु दरमा पनि घट्दैछ, एचआइभी सङ्क्रमितहरूको पहिचान पनि बढ्दो छ, साथै एचआइभी सङ्क्रमितको जमात घट्दो छ भन्ने चाहिँ देखिन्छ डाटाहरूले हेर्दा।
भनेपछि डाटाले घट्दो देखिन्छ नेपालमा, यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ कारण के देख्नुहुन्छ नेपालमा, विशेष गरी कुन कुन ठाउँ धेरै प्रभावित छन् यो एचआइभी सङ्क्रमित एड्स रोगीहरू धेरै अधिकांश भएको ठाउँ कुन छन्, कुन क्षेत्र, अनि पछि उमेर समूह कुन छन्, त्यसै गरी कारण के हो?
अब एचआइभी सङ्क्रमितहरू एउटा जियोग्राफिकल लोकेसनको आधारमा हेर्नुहुन्छ भने जुन जिल्लाहरूमा अलिकति पोभर्टीको लाइन बिलो भएको व्यक्तिहरू जो माइग्रेन्ट लेबर वर्करका रूपमा बाहिर जानुहुन्छ त्यस्ता व्यक्तिहरूमा एचआइभी सङ्क्रमणको दर रेट बढी छ है। विशेष गरेर अहिले पहिला हामीले सुदूरपश्चिमका जिल्लाहरू भन्थ्यौँ भने अहिले मेरो बुझाइमा चाहिँ तराईका जिल्लाहरू जहाँ दुई चार हप्ता एक महिना विदेश के अरे इन्डिया गएर आउने अनि एचआइभी सङ्क्रमणको लिएर आउने व्यक्तिहरूको जोखिम बढी छ। त्यहाँनिर के छ, एउटा त एजुकेसनको लेभल कम छ, अर्को कुरा हेल्थ सिकिङ बिहेभियर होइन, मलाई यस्तो व्यवहार भयो मैले जाँच गर्नुपर्छ भन्ने त्यो व्यवहार त्यो कम भएको पाइएको छ। त्यही भएर त्यो तराईका जिल्लाहरू र पश्चिमका सुदूरपश्चिमका जिल्लाहरूमा चाहिँ पनि एचआइभी सङ्क्रमणको दर रेट अलिकति बढी देखिन्छ।
तर वैदेशिक रोजगारको कुरा गर्नुपर्दा तराई वा देशभरिबाट वैदेशिक रोजगारमा जान्छन्, गन्तव्यका आधारमा पनि फरक छ यो रेट?
युजली हेर्ने हो भने चाहिँ हाम्रो यो जुन इन्डिया बेस्ड 6 महिने हुन्छ नि, 6 महिनाको लागि जाने, 6 महिनापछि घरमा केही पैसा लिएर आउने व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ विशेष गरेर धेरै देखिएको छ।
भनेपछि भारत रोजगारीका सिलसिलामा जाने व्यक्तिहरूमा चाहिँ धेरै देखिएको छ यो समस्या सङ्क्रमण।
र
अन्य कारणहरू के छन्? एउटा त वैदेशिक रोजगारी भयो, अर्को
अब अर्को चाहिँ तपाईँको अब अरू ग्रुपहरूको रूपमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो देशमा चाहिँ जेनरल पपुलेसन जुन भन्छ 15 वर्षदेखि लिएर चाहिँ 45 वर्षसम्मको जति पनि लोग्ने मान्छे हुनुहुन्छ यो सेक्सुअली एक्टिभ हुने पिरियडमा, त्यसमा चाहिँ प्रिभ्यालेन्सले 0.17% मात्र छ। तर त्यही अर्को पपुलेसनमा हेर्नुहुन्छ जस्तै इन्जेक्टिङ ड्रग युजरहरूमा हेर्नुहुन्छ भने प्रिभ्यालेन्स रेट चाहिँ 8.5 को हाराहारीमा छ होइन। त्यस्तै गरी चाहिँ एमएसएमहरूमा चाहिँ हेर्नुहुन्छ भने 6.2 6.3 को हाराहारीमा छ। भनेपछि त्यो रिस्क ग्रुपहरूमा चाहिँ एचआइभी सङ्क्रमणको दर चाहिँ बढी छ। तर जेनरल पपुलेसनमा हेर्नुहुन्छ भने सेक्सुअली एक्टिभ पिरियडमा चाहिँ यो निकै कम छ, 0.17मा झरेको छ।
एज ग्रुप।
त्यही भएर हामीले नेपालमा चाहिँ कन्सन्ट्रेटेड इपिडेमिक छ एचआइभीको भनेर भन्छौँ।
त्यसो भए यसलाई नियन्त्रण गर्न पनि तुलनात्मक रूपमा त्यसलाई फोकस गर्ने हो भने त अलिक सहज होला।
हजुर, हामीले हाम्रा जति पनि एचआइभीका कार्यक्रमहरू छन् हामीले चाहिँ त्यो टार्गेट पपुलेसन, की पपुलेसन भनेर छुट्याएका छौँ। त्यसमा हामीले इन्टरभेन्सनका रूपमा विभिन्न किसिमका प्रोग्रामहरू चलाउँछौँ। त्यसले गर्दाखेरि पनि हुनसक्छ हामीले जुन 10 वर्ष अगाडिको तथ्याङ्क र अहिलेको हेर्छौँ भने धेरै नै एचआइभी सङ्क्रमितहरूको सङ्ख्या घटेको देखिन्छ।
तर एउटा अर्को कारण के देख्दैछ पछिल्लो समय ब्लड डोनेसनबाट पनि एउटाको एचआइभी अर्कोमा सङ्क्रमण भइरहेको छ। यो यसमा चाहिँ के कहाँनिर त्रुटि भए, के कारणले त्यसमा चाहिँ, किनकि ब्लड लिँदाखेरि त सबै टेस्ट गरेर लिइन्छ, तैपनि ब्लडबाट पनि अझै पनि एचआइभी सङ्क्रमितहरू बढ्दैछन्।
ब्लडबाट एचआइभी सङ्क्रमणको समस्या नेपालमा मात्र होइन, धेरै देशहरूमा यसको समस्या छ। यसको इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन हामीले झ्याली समय भन्छौँ, कोही व्यक्तिको एचआइभी सङ्क्रमण छ, एचआइभी सङ्क्रमित भयो, उसको 3 महिनासम्म हामीले एचआइभी छ कि छैन भनेर पहिचान गर्न सक्दैनौँ। त्यो अवस्थामा यदि कोही व्यक्तिले ब्लड डोनेसन गर्छ भने हामीले गरिने जुन ऱ्यापिड टेस्ट छ त्यसले त्यसलाई डिटेक्सन नगरेको अवस्थामा कहीँ न कहीँ केही त्रुटि भएको हुनसक्छ। तर अहिले हामीले के गर्छौँ भन्दाखेरि हेल्दी डोनर, जो व्यक्तिहरूको अलिकति हेल्दी लाइफ छ अथवा अरू कुनै किसिमका जोखिमपूर्ण व्यवहार भएका छैनन्, त्यस्ता व्यक्तिहरूबाट चाहिँ ब्लड डोनेसनका कार्यक्रमहरू चाहिँ को लागि चाहिँ हामीले निमन्त्रणा गर्ने गर्छौँ।
अब फेरि कार्य नियन्त्रणका लागि भएका प्रयास यी कार्यक्रमहरू के के छन् त्यसमा फेरि कुरा गर्छु। तर त्यसभन्दा अगाडि म अलिकति तराई क्षेत्रमा अलिक बढी जोखिम पछिल्लो समय भन्नुभयो यहाँले, जनचेतनाको कमी हो मुख्य गरी। अब यतिखेर चाहिँ तराई क्षेत्रका जो बसोबास गर्छन्, जो चाहिँ अलिकति गरिबीको रेखामुनि छन्, उनीहरूको भूमिका कस्तो हुनुपर्छ यो एड्स नियन्त्रणका लागि, किनकि यो त सम्भावना त अझै बढ्दै जाने देखिन्छ।
अब बिल्कुलै सही हो, एचआइभी सङ्क्रमणको बारेमा जुन किसिमका इन्फर्मेसनहरू त्यहाँ पुग्नुपर्ने हो त्यो त्यहाँसम्म पुग्दैन जस्तो लाग्छ मलाई।
होइन, धेरै पोभर्टी लाइन बिलो भएका मान्छेहरू छन्, उनीहरूलाई कुनै पनि नेसनल टेलिभिजन अथवा अरू कुनै किसिमका एक्टिभिटिजहरू कम छन् होला। उनीहरू अब दुई हप्ते 3 हप्ते बसाइमा इन्डिया जाने, इन्डियाबाट फर्केर आउने बेलामा एचआइभी सङ्क्रमणहरू लिएर आउने, अनि लामो समयसम्म बिरामी पर्दा पनि स्वास्थ्य संस्थासम्म नजाने, अथवा अनि स्वास्थ्य संस्थामा गइसकेपछि एचआइभीको पहिचान भएपछि रिफर भएर हाम्रो सेन्टरमा आउँछ। सो हाम्रो सेन्टरमा आउँदाखेरि उनीहरूको अवस्था एड्स डिफाइनिङ इलनेस भन्छौँ, जुन हामीले अन्तिम अवस्थातिर भन्नाले अवसरवादी रोगहरू लागेको अवस्थामा आइसक्छन्। त्यही भएर त्यो ठाउँमा चाहिँ अझै पनि हेल्थ एजुकेसनका कुराहरू, हेल्थ एजुकेसनका प्याकेजहरू, सेफर सेक्सका एजुकेसनका कुराहरू लानुपर्ने जरुरी देख्छु मैले।
अब फेरि म रोगकै बारेमा कुरा गर्छु। यो खासमा एचआइभी र एड्स फरक छ?
एचआइभी भनेको एउटा भाइरस हो। एचआइभीको भाइरस जब तपाईँको शरीरमा प्रवेश गर्छ, प्रवेश गरिसकेपछि लामो समयसम्म ल्याटेन्ट फेजमा बस्छ। यसले गर्ने भनेको शरीरको रोगसँग लड्ने CD4 कोशिका, जसले एउटा पुलिस भनौँ रोग प्रतिरोधात्मक शक्ति छ, त्यसलाई बिस्तारै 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 घटाउँदै लिएर जान्छ। र 7-10 वर्षपछि जब यसको सङ्ख्या न्यून हुन्छ, 200 भन्दा कम हुन्छ अथवा 100 भन्दा कम हुन्छ, त्यस्तो अवस्थामा विभिन्न किसिमका रोगहरू जुन इम्युनो कम्पिटेन्ट, जो हेल्दी मान्छेहरूमा असर गर्न नसक्ने रोगहरू जस्तै टिबी, नेपालीहरूले हेर्नुहुन्छ भने हिजो पनि थाहा पाउनुभयो 4 जनामा 1 जना व्यक्ति एचआइभी के अरे टिबीको सङ्क्रमण हुन्छ तर ल्याटेन्ट फेजमा हुन्छ भन्ने कुरा हामीले देख्यौँ। भनेपछि त्यो बढेर आउँछ, त्यो फैलिएर आउँछ। अनि जुन इम्युनो कम्पिटेन्टमा नदेखिने रोगहरू छन् जस्तै ढुसीको मेनिन्जाइटिस, क्रिप्टोकोकल मेनिन्जाइटिस भन्छौँ, अनि पिसिपी न्युमोनिया होइन, ढुसीको न्युमोनियाहरू, त्यस्ता रोगहरूले गाँच्दै लान्छ। र त्यो त्यस्ता किसिमका लक्षणहरू, त्यस्ता किसिमका रोग देखेको अवस्थालाई हामीले एड्स भन्छौँ। तर एचआइभी भनेको सङ्क्रमण, सङ्क्रमित व्यक्ति वर्षौँ
भनेपछि एचआइभी भाइरस हो, यो सङ्क्रमण भइसकेपछि मानिसको शरीरमा यसको छुट्टै लक्षण हुँदैन, यसले अरू रोगहरूलाई बल्झाउँदै जान्छ।
निम्त्याउँछ।
तर ठ्याक्कै एचआइभीको सङ्क्रमण भयो वा एड्स भयो भने कुनै त्यस्तो लक्षणहरू छन् जसले चाहिँ मान्छेले ठिक्क आफूलाई अनुमान गर्न सकुन्?
अब युजली धेरै धेरै समस्याहरू चाहिँ सामान्य किसिमका समस्याहरू हुन्छ। जस्तै एचआइभी सङ्क्रमण भएको व्यक्ति कसैलाई सङ्क्रमण भएको 3 हप्तापछि भाइरल ज्वरो आउँछ, रुगाखोकी लाग्छ। त्यो व्यक्तिले के गर्छ, सिटामोल खान्छ, नजिक फार्मेसीबाट केही चक्की खान्छ, सन्चो हुन्छ। त्यसपछि वर्षौँसम्म कुनै लक्षण हुँदैन है। अनि पछि गएर अब तपाईँको CD4 घटेको अवस्थामा बिस्तारै तौल घट्ने होइन, छालामा विभिन्न किसिमका जस्तै हर्पिस जोस्टर भन्छौँ, जनै खटिराहरू आउने, त्यसपछि आएर चाहिँ छालामा विभिन्न किसिमका चिलाउने रोगहरू आउने देखिन्छ। त्यसपछि मुखमा खटिराहरू आउन थाल्छ, अनि फङ्गल इन्फेक्सन हुन थाल्छ मुखमा। त्यसपछि आएर कोही कोही व्यक्तिहरूलाई लामो समयसम्म पखाला लाग्छ, कोही व्यक्तिहरूको तौल घट्दै जान्छ है, तौल एकदमै कम हुँदै हुँदै जान्छ। कोही कोही व्यक्तिहरूले चाहिँ दुब्लाउँदै एकदमै स्लिम जस्तो हुँदै जान्छ, पहिला यसलाई स्लिम डिजिज पनि भनिन्थ्यो। सो अनि अवसरबारे टिबी देखिन सुरु गर्छ, कसैलाई टिबी लाग्न थाल्छ, कसैलाई ढुसीको न्युमोनिया आउन सक्छ होइन। त्यस्ता किसिमका लक्षणहरू बिस्तारै बिस्तारै पछि गएर देखिन्छ। त्यो जुन बिचको फेजमा छ, त्यो बिचको फेजमा युजली मान्छे चाहिँ एसिम्टोमेटिक हुन्छ, कुनै लक्षणै देखिँदैन र उसले आफ्नो परिवारलाई
यो समय चाहिँ कति वर्षको हुन्छ एचआइभी सङ्क्रमण भइसकेपछि?
यो युजली हाम्रो क्षेत्रमा पाउने जुन एचआइभी भाइरस 1 को क्लेड सी छ, त्यो क्लेड सीले चाहिँ युजली 7-10 वर्ष, कोही कोही मान्छेको त इभन त 15 वर्षसम्म पनि मैले हेल्दी देखेको छु होइन, हेल्दी नै हुन्छन् उनीहरू। सो युजली 7 to 10 years पछि बल्ल यस्ता किसिमका रोगहरूको प्रकोपहरू बढ्दै जान्छ।
तर त्यो 7 देखि 8 वर्षभित्र यदि जाँच गराएको खण्डमा उसले आफूलाई रोग भएको थाहा पाउन सक्छ कि सक्दैन?
बिल्कुलै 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 जो व्यक्ति एचआइभी सङ्क्रमण आज सर्यो भने उसको 3 महिनापछि एचआइभीको टेस्ट 100% पोजिटिभ आउँछ।
रिपोर्टले देखाउँछ कि देखाउँदैन?
हामीसँग अहिले जुन किटहरू अभाइलेबल छ, हामीले नेसनल एल्गोरिदममा जुन टेस्ट किटहरू राखेको छौँ, 3 महिनामा उसको पहिचान हुन्छ, त्यसपछिका दिनहरूकोमा उसको पहिचान हुनसक्छ है। त्यही भएर मैले भन्ने गर्छु, जो व्यक्तिको जोखिमपूर्ण व्यवहार भएको छ, त्यो जोखिमपूर्ण व्यवहार भएको व्यक्तिले आफूलाई एचआइभी सङ्क्रमण त भएको छ कि भनेर समयमै जाँच गराएर हामीले समयमा उनलाई उपचारमा राख्न पायौँ भने ती विकराल जुन एड्सको अवस्था आउँदैन।
भनेपछि 3 महिनापछि चाहिँ थाहा हुने भएको भएर आफूलाई त्यस्ता लक्षण देखिने बित्तिकै जसाउनु पर्यो, फर्स्ट रोकथाम उपाय यही हुनसक्छ।
हजुर,
तर स्टेज यहाँले भन्नुभयो नि 7-8 वर्षसम्म पनि लक्षण देखिँदैन, यसका स्टेजहरू चाहिँ कस्तो हुन्छ चरण चरणको कुरा गर्नुपर्दाखेरि?
अब चरण चरणको कुरा गर्नुहुन्छ भने शरीरको मानिसको इम्युनिटीमा डिपेन्ड गर्ने कुरा हो। कोही व्यक्तिहरूको अब CD4 सङ्ख्या हेर्नुहुन्छ भने ब्लडमा चाहिँ 500 देखि 1500 हाराहारीमा हुन्छ। त्यो 500बाट कम हुन थालेपछि सामान्य रुगाको रिपिटेड हुने अनि पखालाहरू रिपिटेड लाग्ने, सन्चो हुने लाग्ने, सन्चो हुने लाग्ने हुँदै जान्छ। जब 350 भन्दा कम हुन्छ, छालामा विभिन्न किसिमका लक्षणहरू देखिन्छ, जस्तो अघि मैले भने जने खटिराहरू आउने, चिलाउने खटिराहरू आउने, घाउहरू लामो समयसम्म सन्चो नहुने अथवा रिकरेन्ट रूपमा हुने, अनि
जसरी चाहिँ इम्युनिटी सिस्टम कमजोर हुँदै जान्छ त्यही अनुसार चाहिँ लक्षणहरू पनि धेरै देख्दै जान्छ।
त्यही अनुसार लक्षणहरू चाहिँ देखिँदै जान्छ। हजुर,
अब जस्तो यो रोकथामको लागि अहिले एआरभी होइन, एचआइभी सङ्क्रमितहरूलाई एआरभी दिने गरिन्छ, यसले चाहिँ नियन्त्रण गर्ने हो, इम्युनिटी पावर बढाउने मात्र हो कि एचआइभी सङ्क्रमणलाई नै समाप्त गर्छ, के हो यसको यो?
एचआइभी सङ्क्रमणलाई नै समाप्त गर्ने दबाईहरू हामीले अहिलेसम्म बनाउन सकेका छैनौँ। विश्वभरि नै जो व्यक्तिहरू एचआइभी सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूले एन्टिरेट्रोभाइरल थेरापी खाएर उहाँहरूको एचआइभीलाई व्यवस्थापन गर्नुभएको छ। जस्तै प्रेसरमा पनि दिनदिनै एक चक्की खाएपछि प्रेसर 24 घन्टासम्मको लागि डाउन हुने अनि फेरि खानुपर्ने त्यस्तो हुन्छ। त्यसरी नै एचआइभीको जुन भाइरस रेप्लिकेसन हुन्छ त्यो पद्धतिलाई रोक्नको लागि चाहिँ डेली सही समयमा सही मात्रा दबाई सधैँ खानुपर्ने हुन्छ। त्यसले चाहिँ भाइरसको जुन रेप्लिकेसन प्रक्रिया छ त्यसलाई रोकिदिन्छ र त्यसको डेभलपमेन्ट हुन पाउँदैन र भाइरल लोड सप्रेस्ड हुन्छ। र त्यो भाइरल लोड सप्रेस्ड गर्नको लागि चाहिँ सधैँ लगातार रूपमा जीवनभर एन्टिरेट्रोभाइरल थेरापी खानुपर्ने हुन्छ।
त्यसको यो एचआइभी सङ्क्रमणलाई नै निम्त्यान गर्ने चाहिँ कुनै औषधि नै छैन।
अहिलेसम्म हामीले त्यस्तो औषधिहरू
त्यसको सङ्क्रमण बढ्न नदिन चाहिँ एआरभी खाने गरिन्छ।
हजुर।
एउटा यो पनि कन्फ्युजन छ जनमानसमा, एआरभी भनेको के हो, एआरभीले रोग नै पुरै ठिक गर्छ वा यसलाई नियन्त्रण गर्छ भन्ने एउटा जुन कन्फ्युजन छ त्यसैले मैले यो हजुरलाई प्रश्न सोधेँ। अब जस्तो अन्य उपायहरू के छन् रोकथामका, एड्स लाग्नै नदिनको लागि के के गर्न सकिन्छ?
अब एचआइभी सङ्क्रमण सर्ने जुन माध्यम छ हैन, असुरक्षित यौन सम्पर्क भन्छौँ हैन, अथवा सङ्क्रमित आमाबाट जन्मेको बच्चालाई एचआइभी सङ्क्रमणको जोखिम हुनसक्छ, अथवा अरू इन्जेक्टिङ ड्रग युजर जसले निडल सेयरिङ गर्नुहुन्छ ती व्यक्तिहरूमा चाहिँ एचआइभीको जोखिम बढी हुन्छ। त्यही भएर एचआइभी सङ्क्रमण हुन नदिनको लागि चाहिँ जो व्यक्तिहरू बाहिर असुरक्षित यौन सम्पर्क गर्नुहुन्छ उहाँहरूले लगातार रूपमा कन्डमको प्रयोग गर्नुपर्यो, सधैँ प्रयोग गर्नुपर्यो। अघि मैले भने एचआइभी सङ्क्रमण भनेको लामो समयसम्म पहिचान हुँदैन, भनेको मान्छेहरूले टेस्ट नगराएसम्म थाहा हुँदैन र मान्छे हेल्दी हुन्छ, राम्रो मान्छे, राम्रो केटा राम्रो केटी पनि हुनसक्छ। त्यो भन्दैमा एचआइभी छैन भनेर भन्न सकिन्न, अनलेस टेस्टेड। जहिलेसम्म रगतको जाँच हुँदैन त्यो सङ्क्रमित छ कि छैन भनेर हामीले पहिचान गर्न सक्दैनौँ। त्यही भएर सुरक्षित यौन है, कन्डमको रेगुलर प्रयोग गर्नु पऱ्यो। जो इन्जेक्टिङ ड्रग युजर हुनुहुन्छ होइन, उहाँहरूले सकेसम्म ड्रगबाट बाहिर आउनु पऱ्यो, होइन भने इन्जेक्टिङ निडल सेयरिङ एक्टिभिटिजहरू छ भने सेफ निडलहरूको प्रयोग गर्नु पऱ्यो। र एचआइभी सङ्क्रमित कोही आमा हुनुहुन्छ, पत्ता लागेको छ भने उहाँले एन्टिरेट्रोभाइरल थेरापीको प्रयोग गर्नु भने उहाँबाट बच्चा सुरक्षित जन्मिन्छ है, सुरक्षित सङ्क्रमण हुँदैन।
त्यो बच्चामा सङ्क्रमण हुँदैन।
अहिले हेर्नु भने 3-4वटा देशहरूले एचआइभी आमाबाट, सङ्क्रमित आमाबाट बच्चामा हुने एचआइभी र अर्को एउटा रोग छ भिरिङ्गे, त्यसलाई चाहिँ न्यून जिरो पुऱ्याइसके होइन। सो सङ्क्रमित आमाले हामीले सही
भनेपछि एउटा जो एचआइभी सङ्क्रमित आमा छ ऊ आमाले चाहिँ औषधि एआरभी लियो भने हुने बच्चामा चाहिँ एचआइभी सङ्क्रमण हुँदैन।
हुँदैन।
हजुर, यो रोकथामको उपायको कुरा हामीले गरिरहेका थियौँ। तर जस्तो एउटा समाजको दृष्टिकोण छ नि, जसले चाहिँ एचआइभी सङ्क्रमितलाई हेयको दृष्टिले हेर्ने, यो एउटा मुख्य कारण छ कता कता रोकथामलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउन दिनका लागि, रोग नियन्त्रणका लागि यसलाई चाहिँ कसरी चिर्न सकिन्छ?
अब सबभन्दा पहिला जुन जनसमुदाय छ उहाँले के बुझ्नु पऱ्यो भन्दाखेरि एचआइभी सङ्क्रमण भनेको अहिलेको अवस्थामा चाहिँ म्यानेजेबल डिजिज हो। यसको कारणले मान्छेको मृत्यु हुँदैन, उनीहरू समाजमा स्थापित भएर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। मेरो हस्पिटलमा आएर हेर्नु, तपाईँले 14, 15, 16 वर्षदेखि एन्टिरेट्रोभाइरल थेरापी खाएर आफ्नो जीविकोपार्जन गरेर आफ्नो परिवार पालेर होइन, सुख दुःख मनाएर दसैँ तिहार मनाएर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, जीवन बिताइरहनु भएको छ।
तर एउटा डर कस्तो देखिन्छ भने व्यक्तिहरूमा जस्तो यो एड्स सङ्क्रमित एचआइभी सङ्क्रमितहरूबाट जस्तो र्यालको माध्यमबाट पनि सर्ने, अरू विभिन्न माध्यमबाट सर्ने कारणले यो मलाई सरिहाल्छ कि भन्ने एउटा ठुलो त्रास होइन, त्यो त्रासले पनि काम गरिरहेको हुन्छ।
हो। अब एचआइभी एउटा कुरा बुझ्नुपर्ने कुरा, एचआइभी चाहिँ असुरक्षित यौन सम्पर्कबाट सर्छ। एचआइभी चाहिँ इन्जेक्टिङ निडल सेयरिङले गर्दाखेरि सर्न सक्छ।
यो हामीले जुन सुनेका छौँ र्याल यताउति यिनीहरूबाट सर्दैन।
त्यो जम्मै बिल्कुलै सँगै बस्दा, सँगै खाँदाखेरि, एउटै थालमा खाँदा, एउटै भान्साको प्रयोग गर्दाखेरि लामखुट्टेले टोकेर, जुकाले टोकेर विभिन्न किसिमका भ्रमहरू छन्, विभिन्न किसिमका प्रश्नहरू मलाई पनि सोधिन्छन्, ती बिल्कुलै निराकार छन्। त्योबाट एचआइभीको सङ्क्रमण हुँदैन है। सँगै बस्दा एउटै परिवारमा व्यवस्थित भएर एचआइभी सङ्क्रमित बस्न सक्छ, समाजमा बस्न सक्छ, उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ। मैले भने हामीले उपचार गरेका बच्चाहरू अहिले डाक्टर, इन्जिनियर अथवा आइटीको फिल्डमा माथि पुगिसकेका छन्, दबाई खाछन्, माथि पुगिसकेका छन्। सङ्क्रमित व्यक्तिहरू 13-14 वर्षदेखि दबाई खानुभएको छ, आफ्नो पेसा गरिरहनु भएको छ, कुनै सरकारी जागिरमा हुनुहुन्छ, कुनै आफ्नो पेसामा हुनुहुन्छ, बिजनेस गरिरहनु भएको छ। भनेपछि एचआइभी सङ्क्रमण अरू माध्यमबाट सर्दैन। उनीहरूलाई गरिने लालछना विभेद जुन छ त्यसको कारणले गर्दा उनीहरू अलिकति पीडित छन् है। हामीले नेपाल सरकारले के गर्यो भन्दाखेरि चाहिँ एचआइभी सङ्क्रमितहरूलाई सहजै दबाई खान पुगोस् भनेर देशका धन्न धन्न 59 जिल्लाहरूमा हामीले 68वटा एआरटी साइट खोलेर राखेका छौँ। तर पनि उहाँहरू आफ्नो ठाउँबाट खान सक्नु भएको छैन। टेको हस्पिटलमा आउनुहुन्छ अथवा अरू अरू एआरटी सेन्टरमा गएर खानुहुन्छ। किन भन्दाखेरि त्यहाँ जाँदाखेरि कसैले देख्छ कि, कसैले मैले दबाई खाइरहेको छु भनेर थाहा पाउँछ कि भन्ने डरले गर्दा, त्यो त्रासले गर्दा उहाँहरू विस्थापित हुनुभएको छ। कतिजना त आफ्नो घर परिवार जग्गा जमिन छोडेर काठमाडौँमा आएर बस्नु भएको छ है। त्यो चाहिँ लालछना विभेदले गर्दाखेरि भएको। मैले के भन्छु भन्दाखेरि उनीहरूलाई आत्मसम्मानका साथ समाजमा बस्न दिन सकियो भने बल्ल हामीले जुन 90-90-90 हाम्रो भिजन छ, 2020सम्ममा चाहिँ 90% एचआइभी सङ्क्रमित पत्ता लगाउने, 90%लाई उपचारमा राख्ने र 90% उपचार गरिएका मध्येहरूको भाइरल लोड सप्रेस हुने जुन नीति लिएका छौँ, त्यो नीतिलाई यदि हामीले लालछना विभेदलाई हटाउन सक्यौँ भने पक्कै पनि हामीलाई त्यसले धेरै हेल्प गर्नेछ।
भनेपछि प्रमुख कारण यो पनि हो, लान्छना विभेदको कारण। जस्तो एउटा सबै जनमानसमा उठ्ने प्रश्न, एचआइभी सङ्क्रमित भएपछि कति समयसम्म बाँच्न सक्छ सङ्क्रमण भएको व्यक्ति?
अब एचआइभी सङ्क्रमित व्यक्ति अहिले रिसेन्टली गरिएका जति पनि स्टडिजहरूले के देखाएको छ भने कोही व्यक्तिहरू 20 इयर्समा एचआइभी सङ्क्रमितको पहिचान हुन्छ भने ऊ 43 इयर्स एक्स्ट्रा बाँच्न सक्छ सेम रेजिमेन्टमा भन्ने शुद्ध देखिएको छ। भनेपछि एचआइभी सङ्क्रमित र अन्य व्यक्तिको आयुमा समयमै पहिचान भयो भने कुनै पनि फरक आउँदैन है, समयमै। अब जो व्यक्तिहरू ढिला आउँछन्, विभिन्न किसिमका अवसरवादी रोगहरू लिएर आउँछन्, जस्तै क्रिप्टोकोकल मेनिन्जाइटिसका बिरामीहरू पनि हामीसँग कहिलेकाहीँ आउन सक्छन्, त्यस्ता व्यक्तिहरूमा चाहिँ मृत्युदर बढी हुन्छ। उनीहरूलाई हामीले जति पनि उपचार गरे पनि उनीहरूको आउटकम चाहिँ राम्रो हुँदैन है। युजली इभन इन डेभलप कन्ट्रीहरूमा 30%सम्म, 30% क्रिप्टोकोकल मेनिन्जाइटिसका बिरामीहरू मर्छन्। सो समयमै उपचार गरिन्छ भने ती व्यक्तिहरूको आयुमा कुनै किसिमको परिवर्तन आउँदैन, उनीहरूले जति औसत आयु छ त्यो औसत आयु बाँच्न सक्छ।
अब विश्वव्यापी रूपमा 2030सम्ममा एड्सलाई चाहिँ पूर्ण रूपमा नियन्त्रणमा लिने लक्ष्य राखिएको छ। यसमा नेपालले गरेको भूमिका, खेलेको भूमिका कस्तो पाउनु भएको छ? नेपाल जुन दिशामा अगाडि बढ्न जानु पर्थ्यो त्यो गइरहेको छ वा के छ, सन्तोषजनक छ स्थिति?
अब एचआइभी जुन हाम्रो 2016 2021 को नेसनल हामीले स्ट्राटेजिक प्लान बनाएका छौँ, 2020सम्ममा हामीले 90% एचआइभी सङ्क्रमितहरूको पहिचान गर्छौँ भनेर एउटा लक्ष्य लिएका छौँ, तिनीहरूलाई उपचारमा राख्छौँ भन्ने लक्ष्य लिएका छौँ र उपचारमा भएकालाई भाइरल लोड गराउँछौँ र उनीहरू सप्रेस्ड हुन्छन् भन्ने नीति लिएका छौँ। त्यसका लागि केही समस्याहरू बिल्कुलै छन्, जस्तै हामीसँग भाइरल लोड टेस्टिङका मेसिनहरू अहिले हेर्नुहुन्छ भने नेपालको 3टा स्थानमा मात्र प्राप्त छ है। यसलाई हामीले अब हुने 7वटै प्रदेशमा त्यसलाई राख्न सकियो भने भाइरल लोड मोनिटरिङ टाइमली हुन पाउँछ। त्यसले गर्दाखेरि जुन अन्तिम 90 छ त्यसमा चाहिँ समस्या छ है। भाइरल लोड मेसिन जहिलेसम्म हामीले व्यवस्थापन गर्न सक्दैनौँ त्यहाँसम्म समस्या छ। अर्को कुरा अब एन्टिरेट्रोभाइरल थेरापी जुनको पहुँच छ त्यो हामीले अहिले हेर्नुहुन्छ भने 68वटा ठाउँबाट एन्टिरेट्रोभाइरल थेरापी हामीले खुवाएको छौँ है। एन्टिरेट्रोभाइरल दबाई छ है, हामीसँग दबाई छ। हामीले पहिचान गर्नुपर्नेमा पनि हेर्नुहुन्छ भने 30,200 र जुन 32,700 भनेपछि पहिचानमा पनि हामी निकै अगाडि बढिसकेका छौँ।
भनेपछि 2030सम्मको लक्ष्य हामीले पनि भेटाउन सक्छौँ।
बिल्कुलै भेट्टाउन सक्छौँ, तर अहिले जुन अघिल्लो मैले भाइरल लोडको कुरा गरेँ त्यसको पहुँचमा चाहिँ हामीले अझै पनि लाग्नुपर्ने देखिन्छ।
अब एउटा महत्त्वपूर्ण हुन्छ परिवारको सदस्य र परिवारको भूमिका, रोग लाग्नै नदिन, लागिसकेपछि पनि त्यसलाई अझ नियन्त्रण र रोकथामका लागि कस्तो हुनुपर्छ? जस्तो एकजना घरमा एउटा परिवारको सदस्यलाई यदि सङ्क्रमण भइहाल्यो वा हुने सम्भावना देखियो भने परिवारले कस्तो भूमिका खेल्नुपर्छ?
अब परिवारले थाहा पाउने एचआइभी सङ्क्रमणको जोखिम हुने ठाउँ भनेको इन्जेक्टिङ ड्रग युजर, बच्चा बच्चीहरू बाहिर जान्छन् भने त्यसलाई समयमै हुन्छ नि त्यस्तो कुलतबाट बाहिर निकाल्न सबैभन्दा ठुलो भूमिका भनेको पारिवारिक हुन्छ, अरूले त्यसमा केही पनि गर्न सक्दैन। अरू जस्तै अब कोही व्यक्तिहरू एचआइभी सङ्क्रमित पहिचान भयो भन्दाखेरि है, कति ठाउँमा कस्तो छ भन्दाखेरि एचआइभी सङ्क्रमितको जब पहिचान हुन्छ परिवारका सदस्यहरूले के गर्नुहुन्छ, मेरो हस्पिटलमा बिरामीहरू आयो सङ्क्रमित छ भन्ने पत्ता लागिसकेपछि घर लिएर जाने, उपचारमा नराख्ने होइन, अब एड्स हो मर्छ त्यो सोच हुन्छ होला। र जो व्यक्तिहरूको फ्यामिलीहरू सपोर्टिङ छ उनीहरूको आउटकम पनि एकदम राम्रो छ। घरको परिवारको सदस्यले यो एचआइभी सङ्क्रमण हो, यसलाई चाहिँ यसरी उपचार गर्ने रहेछ, यो रहेछ भनेर जो चाहिँ फ्यामिली सपोर्ट गरेका फ्यामिलीका बिरामीहरू छन् उनीहरूको आउटकम एकदम राम्रो छ। र जुन फ्यामिलीका मान्छेहरूले छिसी दूर दूर गर्छन् अहिले पनि है, हाम्रो हस्पिटलमा भन्नुभएको कति मान्छेले कम्प्लेन गर्छ वंशै नाश गरिदिन्छ भनेर भने बाबु भनेर मलाई भन्नुहुन्छ, भनेपछि त्यस्तो किसिमको स्टिगमा डिस्क्रिमिनेसन छ। त्यो व्यक्तिको आउटकम बरु म मरे नै मर्छु तर मलाई त्यस्तो नभनिदियोस् भन्ने किसिमको पनि छ। भनेपछि पारिवारिक सपोर्ट एकदमै ठुलो छ। त्यसपछि अर्को रोल चाहिँ कम्युनिटीको हुन्छ, कम्युनिटीको सपोर्ट पनि एकदमै धेरै चाहिन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला। उहाँसँग हामीले आज विश्व एड्स दिवस, एड्स कसरी लाग्छ, यसको अवस्था के छ नेपालमा र रोकथामका उपाय के हुन सक्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।